दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल जेठ महिनाको 24 गते शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। माधव कुमार नेपाललाई कहिले पक्राउ गरिँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी छ। माधव नेपाल विरुद्ध मुद्दा चल्दा बालुवाटार, बुढा नीलकण्ठ र खुमालटारमा खैला बैला पैदा भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीतिर सोझिएका आधा दर्जनभन्दा बढी प्रश्न अख्तियारले कहिले अनुसन्धान गर्ला त? Omni, white body, Gokarneshwar resort, Giribandhu, भुटानी शरणार्थी काण्ड, केपी शर्मा ओलीमाथि छानबिन कहिले हुन्छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माधव नेपालमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएपछि प्रचण्डलाई एकाएक देउबाले फोन गरेर के के भन्यो त्यसबारे पनि महत्त्वपूर्ण समाचार छ। वर्तमान सत्ताले प्रतिशोध लिनका लागि अग्निप्रसाद सापकोटा र माधव कुमार नेपालमाथि आक्रमण गरेको माओवादी केन्द्रको भनाइ छ भने केपी ओली बारे प्रचण्डले कुर्सी नछाड्ने छोड्नु पर्यो भने भाँचिदिने भनेर टिप्पणी गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। गगन थापाले राजा ल्याउँछु भनेर हिँडेका थाकेर घर फर्किसकिए, अब चर्चा नगरौँ भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माधव नेपाल मुछिएको पतञ्जलि प्रकरणमा झलनाथ खनालले त्यो अदालतको विषय बनिसक्यो, अब धेरै कुरा नगरौँ भनेका छन्। किन 3000 भन्दा बढी नेपाली पोर्चुगलबाट निकालिँदैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 2 दर्जनभन्दा बढी नाराले भरिएको मधेस सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माधव नेपाललाई भ्रष्टाचार मुद्दा लागेसँगै एमाले र एकीकृत समाजवादी पार्टीका नेताहरूबीच आरोप र प्रत्यारोप लागेको छ। भागदौडमा 11 जनाको ज्यान गएपछि भारतमा एक्सको ट्रेन्डिङमा अरेस्ट कोहली लेखिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारी विराटनगरबाट झापा पुगेपछि केपी शर्मा ओलीलाई बालुवाटारमा तनाव परेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बाजुराको बम्फा बजारमा भीषण आगलागी हुँदा 40 भन्दा बढी पसल जलेर नष्ट भएका छन्। हृदेन्द्रलाई लिएर हिमानी जुम्ला प्रस्थान किन गरिन्त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। नेतामाथि धमाधम मुद्दा, ओलीको पूर्वाग्रही कि सुशासनको प्रयास, यसबारे पनि विशेष रिपोर्ट छ। माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले हौसिएर गृहमन्त्रीको विषय उठाए, छानबिन समिति आवश्यक नभएको नेकपा एमालेको ठहर छ। गठबन्धनका कारण महिला नेतृत्वमा कमी भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइ छ भने स्थायी रूपमै देश छाड्ने नेपालीको संख्या बढेको छ। 2 वर्षमा मात्रै 1,37,000ले देश छाडेका छन्। भ्रष्टाचार नियन्त्रण गर्न सरकारी कर्मचारीको तलब 3 गुणाले बढाउनु पर्ने सांसद बस्नेतको माग छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, आलम सफाई प्रकरणमा पतञ्जलि जग्गा प्रकरणमा युवराज सफलले दुईवटा छुट्टा छुट्टै उजुरी दिएका छन्, के छ त्यसबारे पनि विशेष रिपोर्ट छ। वाइसेलको अध्यक्षमा पुष्प ओली सर्वसम्मत चुनिएका छन्। देशैभरि आज ईदको उपलक्ष्यमा सरकारले बिदा दिएको छ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गत बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ नै केही मुद्दाहरू सोझिएपछि ओलीलाई कहिले पक्राउ गर्छु भन्दै सामाजिक सञ्जालमा ह्यासट्याग चलेको छ। हालसम्मको कानुनी व्यवस्था अनुसार मन्त्री परिषदका नीतिगत निर्णयमा मुद्दा नचल्ने अवस्था थियो, तर अख्तियारले बिहिबार तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा बढीको जग्गा खरिद गर्न दिने गरी मन्त्री परिषदले गरेको निर्णयले भ्रष्टाचार भएको भन्दै अदालतमा मुद्दा दायर गरेको छ। मन्त्री परिषदले गरेको उक्त निर्णयलाई लिएर पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर भएपछि नजिर र अभ्यासको हिसाबले बग्रेल्ती विवादास्पद निर्णयमा जोडिएका प्रधानमन्त्री केपी शर्मा ओली नै अनुसन्धानको दायराभन्दा बाहिर सक्ने देखिँदैन। माधव कुमार नेपालमाथि चलेको मुद्दालाई नजिरका रूपमा लिने हो भने भोलिका दिनमा ओलीसँगै यसअघि प्रश्न उठेका अरू प्रधानमन्त्रीहरू पनि छानबिनमा तानिने सम्भावना बढेको छ। ओली जस्तै शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड समेत अनेक प्रकरणमा जोडिएर सर्वसाधारणले समेत प्रश्न गरेका छन्। अहिले विभिन्न संवैधानिक आयोगमा नियुक्ति भएका अधिकांश पदाधिकारीहरू तत्कालीन प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीले नै नियुक्त गरेका थिए, जुन नियुक्तिको विषय अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। दर्शक महानुभावहरू, जसमध्ये अख्तियारका प्रमुख प्रेम राई पनि हुन्, जसले गर्दा राईको कार्यकाल वा ओली प्रभावित नेतृत्व रहँदासम्म अख्तियारबाट केपी शर्मा ओली बच्न सक्छन् त के सधैँ भन्ने ओलीमाथि सार्वजनिक रूपमा नै प्रश्न उठ्ने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच ओम्नी औषधि खरिद प्रकरणमा पनि केपी शर्मा ओलीमाथि प्रश्न उठेको हो। कोरोना महामारीको बेलामा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले पहिले खरिद गरिएको मूल्यको तुलनामा अधिक मूल्यमा स्वास्थ्य सामग्री खरिद गर्ने निर्णय गरेको थियो। उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको नोभेल कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय सामान्य समितिको तर्फबाट गरिएको निर्णयको आधारमा ओसिबिआईलाई प्रालीसँग खरिद सम्झौता भएको थियो। सार्वजनिक लेखा समितिको 2077 पुस 3 गतेको बैठकले स्वास्थ्य सामग्री खरिद सम्झौतामा अख्तियारको दुरुपयोग भएको, सामग्री उपयोगमा विरोधाभास भएको र खरिद प्रक्रिया ऐन तथा नियमावलीको पालना नभएको भन्दै विस्तृत छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय गरिएको थियो। नम्बर 2 मा व्हाइट बडी काण्ड। केपी शर्मा ओली नेतृत्वकै सरकार भएकै बेलामा नेपाल वायुसेवा निगमको व्हाइट बडी जहाज खरिद प्रकरणमा ठूलो भ्रष्टाचार भएको देखिएको छ, जुन मुद्दामा विशेष अदालतले फैसला समेत गरिसकेको छ। यता नम्बर 3 मा गोकर्णेश्वर रिसोर्टको जग्गा प्रतिस्पर्धा बिना यति कम्पनीलाई केपी शर्मा ओलीले बुझाएको आरोप छ। केपी ओली नेतृत्वको तत्कालीन सरकारले गोकर्णेश्वर रिसोर्ट जग्गा बिना प्रतिस्पर्धा यति ग्रुपलाई 25 वर्षको लागि लिज भाडामा दिने निर्णय गरेको थियो। नम्बर 4 मा गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा निर्णय। केपी शर्मा ओली नेतृत्वको सरकारले नियोजित रूपमा गरेको एउटा चर्चित काम हो झापामा रहेको गिरिबन्धु टी स्टेटको नामको चिया बगानको जग्गा सट्टापट्टा। यसमा पनि दर्शक महानुभावहरू यति बेला केपी शर्मा ओलीमाथि आवाज उठेको छ। यता नक्कली भुटानी शरणार्थी प्रकरण। केपी ओली प्रधानमन्त्री हुँदादेखि नै सुरु भएको नेपालको शिर निहुराउने प्रकरण हो भुटानी शरणार्थी प्रकरण, जुन प्रकरणमा नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने र कमिसनमा लिने काम भएको थियो। उक्त प्रकरणमा अहिले माओवादीबाट एमाले प्रवेश गरेका सचिव समेत भएका टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक लगायतमाथि दर्शक महानुभावहरू अनुसन्धान भइरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री ओलीका स्वकीय सचिव समेत त्यति बेला छानबिनको घेरामा परेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक अभियन्ता युवराज पौडेल सफलले शुक्रबार मोहम्मद अफ्ताब आलम सफाई प्रकरण र पतञ्जलि जग्गा प्रकरणमा दुई छुट्टा छुट्टै उजुरी दर्ता गराएका छन्। उनले शुक्रबार आलम सफाई प्रकरणमा महाधिवक्ताको कार्यालयमा भिडियो फुटेज र कल डिटेल्स झिकाई छानबिनका लागि माग गरेका हुन्। त्यस्तै पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छुट्टै निवेदन दिँदै पतञ्जलि जग्गा अनियमितता प्रकरणको बारेमा समेत प्रश्न उठाएका छन्। उनले भारतका स्वामी रामदेव, स्वामी बालकृष्ण लगायतका पतञ्जलि कम्पनीका मुख्य व्यक्तिहरूलाई किन आरोपित नबनाइएको भनेर जानकारी समेत माग गरेका छन्। हत्या, आम नरसंहार र बम विस्फोटको मुद्दामा जन्मकैदको फैसला पाएका मोहम्मद अफ्ताब आलमलाई 2082 जेठ 14 गते उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीश द्वय खुसी प्रसाद थारू र अर्जुन महर्जनले सफाई दिएका थिए। पौडेलले महाधिवक्ताकोहाँ बुझाएको निवेदनमा आलमलाई सफाई दिने दिनको अदालती बहसको भिडियो फुटेज समेत माग गरेका छन्। उनले सरकारी वकिलले कसरी बहस गरे भन्ने विषयमा पनि प्रश्न उठाएका छन्। यसैबीच निवेदनमा आलमलाई सफाई दिनु अघि सङ्घीय सरकारका कानुन मन्त्री अजय कुमार चौरसिया वीरगञ्ज गएको समाचार सार्वजनिक भएको थियो। पौडेलले मन्त्रीले बसेको होटलको सीसीटीभी फुटेज र त्यस समयका कल डिटेक्स समेत माग गरेका छन्। यसअघि पौडेलले न्यायाधीश द्वय थारू र महर्जनको विरुद्धमा न्याय परिषदमा समेत उजुरी गरेका थिए। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको निवेदनमा उनले भारतका स्वामी रामदेव, स्वामी बालकृष्ण लगायतका पतञ्जलि कम्पनीका मुख्य व्यक्तिहरूलाई किन आरोपित नबनाइएको भनेर पनि जानकारी माग गरेका छन्। अख्तियारले यसअघि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जनालाई आरोपित बनाएर पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाल सरकार गृह मन्त्रालयले आज सूचना सार्वजनिक गर्दै 24 गते देशैभरि सार्वजनिक बिदा दिने घोषणा गरेको छ। मुसलमान धर्मावलम्बीहरूको पवित्र पर्व बकर ईद, ईद उल्फ अजहाको अवसरमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख भए अनुसार नेपाल राजपत्रमा पूर्व प्रकाशित सूचना अनुसार बकर ईदको दिन सार्वजनिक बिदा दिने व्यवस्था गरिएकोले यस वर्ष मुस्लिम आयोगको सिफारिस अनुसार 24 गते शनिबार बिदा दिन लागि जानकारी दिएको छ। बकर ईदको पावन अवसरमा देश तथा विदेशमा रहेका सम्पूर्ण मुस्लिम धर्मावलम्बीहरूलाई मन्त्रालयले शुभकामना पनि व्यक्त गरेको छ। दर्शकवृन्द, यसैबीच यता वाइसेलको अध्यक्षमा पुष्प ओली सर्वसम्मत चयन भएका छन्। नेकपा माओवादी केन्द्र निकट युवा संगठन यङ कम्युनिस्ट लिग वाइसेलको अध्यक्षमा पुष्प ओली सर्वसम्मत निर्वाचित भएका हुन्। वाइसेलको तेस्रो राष्ट्रिय सम्मेलनले ओलीलाई सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित गरेको हो। वाइसेलको अध्यक्षमा केरह सिंह कुँवर, नवराज एर, गणेश शाही, डम्बर पुलामी, ठाकुर सौराग लगायत आकांक्षी थिए। महासचिवमा गणेश शाही निर्वाचित भएका छन्। अन्य पदको घोषणा हुन बाँकी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता भ्रष्टाचार नियन्त्रण गर्न कर्मचारीको तलब 3 गुणा बढाउनु पर्ने सांसद बस्नेतको माग रहेको छ। नेपाली काङ्ग्रेसका सांसद जितजङ बस्नेतले भ्रष्टाचार नियन्त्रण गर्न र सुशासन प्रवर्धनका लागि निजामती कर्मचारीलाई प्रोत्साहन आवश्यक भएको बताएका छन्। राष्ट्रिय सभाको हिजोको बैठकमा आर्थिक वर्ष 2082-83 को बजेटमाथि छलफल गर्दै उनले बढ्दो महँगीलाई ध्यानमा राखेर कर्मचारीको तलब दोब्बर बनाउनु पर्ने बताएका छन्। कर्मचारीले काम गरेनन्, भ्रष्ट भए भन्ने सुनिन्छ कि साँच्चै कर्मचारी भ्रष्ट छन्? महँगी र कालोबजारी छ। प्रहरी, सेना र निजामती क्षेत्रको तलब तुलना गरौँ, त्यो तलबले खर्च पुग्छ। त्यसैले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि तलब दोब्बर वा 3 गुणा बढाउनु पर्ने उनले बताएका छन्। उनले आगामी आर्थिक वर्षको बजेट राम्रो र सन्तुलित भएकोले तर प्रभावकारी कार्यान्वयनका लागि सशक्त अनुगमन संयन्त्र चाहिने बताएका छन्। बजेट सत्तारूढ दलको दस्तावेज मात्र होइन, यो राष्ट्रिय आकांक्षाको प्रतीक हो। उनले भने यो तथ्य र रकम मात्र नभई देशको भविष्य देखाउने दिशामा अग्रसर छ। जनअपेक्षा अनुसार कार्य पूरा गर्ने प्रतिबद्धता चाहिन्छ। उनले नारायणगढ मुगली सडक खण्ड देशको लाइफलाइन भएको तर अरबौं खर्चिए पनि निर्माण पूरा नहुने र बाढी पहिरोले अवरुद्ध हुने अवस्था अन्त्य गर्न वैकल्पिक मार्ग आवश्यक रहेको पनि बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीकी सांसद जयन्ती देवी राईले बजेटले जनआकांक्षा सम्बोधन गर्न नसकेको दावी गरिन्। दुई तिहाईको सरकारले ल्याएको तथा बनाएको बजेटले विश्वास जगाउनु पर्दथ्यो, तर अपेक्षा नदेखिएको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता स्थायी रूपमै देश छाड्ने नेपालीहरूको संख्या बढेको छ। दुई वर्षमा मात्रै 1,37,000ले देश छोडेका छन्। स्थायी रूपमै देश छाड्ने नेपालीको संख्या बढ्दै गएपछि नेपालीहरू चिन्तित भएका छन्। मुलुकमा बढ्दो भ्रष्टाचार, राजनीतिक खिचातानी, अराजकता, बेथिति, बेरोजगार जस्ता कारणले वाक्क दिक्क भएर नेपालीहरूले सधैँका लागि देश छाड्ने क्रम बढ्दो रूपमा देखिएको छ। पछिल्लो 2 वर्षको मात्रै सरकारी तथ्याङ्क हेर्ने हो भने 1,37,000 नेपाली स्थायी रूपमा देश छाडेर विदेशमा बसाइ सारेका छन्। अध्यागमन कार्यालयका अनुसार त्यसरी देश नै छाडेर विदेश बसाइ सर्नेहरूमा महिलाभन्दा पुरुषको संख्या धेरै देखिएको छ। 2 वर्षको अवधिमा मात्रै 71,207 जना नेपाली पुरुष स्थायी रूपमै बसोबास सरेर नेपालबाट अनुमति लिएर विदेश गएका छन्। त्यस्तै बसाइ सरेर विदेश जाने महिलाको संख्या 66,538 पुगेको छ। आम अध्यागमन कार्यालयबाट पर्याप्त तथ्याङ्क अनुसार 2023मा मात्रै स्थायी रूपमै विदेशमा बसाइ सरेर 70,915 नेपाली गएका छन् भने सन् 2024मा 66,835 नेपाली सधैँ उतै बस्ने गरी गएका छन्। यसले ठूलो संख्यामा नेपाली नेपाल देश नै छाडेर विदेशमा बसाइ सारेको देखिएको छ। पछिल्लो समय नेपालमा लगानीको वातावरण नभएको भन्दै अड्कलबाजी भइरहेको बेलै कतै हजारौं नेपाली मार्फत स्वदेशी पुँजी पलायन भइरहेको त छैन भन्ने आशंका समेत विभागको तथ्याङ्कमा देखिएको छ। तर देश छाड्ने नेपालीहरूको पृष्ठभूमि परिचय भने सरकारले ट्र्याक गर्ने गरेको छैन।
दर्शक महानुभावहरू, यसैबीच यता गठबन्धनका कारण महिला नेतृत्वमा कमी भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गठबन्धनका कारण महिला नेतृत्वमा कमी देखिएको बताएकी हुन्। स्थानीय तहका उपप्रमुख एवं उपाध्यक्षहरूको राष्ट्रिय सम्मेलनलाई शुक्रबार विराटनगरमा सम्बोधन गर्दै विद्यादेवी भण्डारीले गठबन्धनका कारण महिला नेतृत्वमा कमी भएको बताएकी छन्। राजनीतिक दलले लोकतान्त्रिक मूल्य मान्यता समावेशिताको संरक्षण गर्न महिला नेतृत्वमा ध्यान दिन आवश्यक रहेको उनको भनाइ छ। जनप्रतिनिधिले विकास निर्माण र आर्थिक समृद्धिमा ध्यान दिनुपर्ने आवश्यकता रहेको भण्डारीले बताए। सङ्घ, प्रदेश तथा स्थानीय तहका सबै निकायहरू बीच सामान्य गरी जनताको आवश्यकतालाई सम्बोधन गर्ने खालको कार्यक्रम तथा नीतिलाई प्राथमिकतामा राख्नुपर्ने उनको भनाइरहेको छ। यसैबीच उनले आफू पार्टी अध्यक्ष बन्ने समय आउने समेत बताएका छन्। सम्मेलनको उद्घाटनपछि पार्टी अध्यक्ष कहिले बन्नुहुन्छ भनेर सोधिएको प्रश्नको जवाब दिँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, समय आउला नि। उनले आफू सक्रिय राजनीतिमै रहेको समेत स्पष्ट पारेपछि केपी शर्मा ओली छाङ्गाबाट खसे जस्तै भएका छन्। यसै बैठकबीच काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले उपप्रमुखको जिम्मेवारी र अपेक्षा दुवै उच्च रहे पनि त्यसलाई कार्यान्वयन गर्न कानुनी संरचना स्पष्ट नभएको बताइन्। सुनिता डङ्गोलले भनिन्, उपप्रमुखलाई 7 प्रमुख कार्यभार दिएको छ, जसमा न्यायिक समिति मार्फत न्यायमा पहुँच सुनिश्चित गर्ने, जनताको हकहित संरक्षण योजना एवं बजेट अनुगमन, राजस्व निर्धारण तथा विषयगत समितिको समस्या जस्ता महत्त्वपूर्ण कार्यभार रहेको बताएकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। हृदेन्द्रलाई लिएर हिमानी जुम्ला प्रस्थान गरेकै छन्। पूर्व युवराज्ञी हिमानी शाह सुपुत्र हृदेन्द्रलाई लिएर जुम्ला प्रस्थान गरेका हुन्। जुम्लामा हिमानी ट्रस्टले निर्माण गर्न लागेको अस्पताल बर्थिङ सेन्टर शिलान्यासको कार्यक्रम रहेको छ। हिजो दिउँसो 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिमानी र हृदेन्द्र प्रस्थान गरेका हुन्। उनीहरू काठमाडौँबाट नेपालगञ्ज हुँदै आज जुम्लाको खलङ्गा पुग्नेछन्। आज साँझ 4 बजे होटल कन्जिरोमा भेटघाट कार्यक्रम भएको छ। जुम्लाको गोठीचौर गाउँपालिका वडा नम्बर 1 मणिसाघुमा हिमानी ट्रस्टले बर्थिङ सेन्टर निर्माण गर्न लागेको हो। पूर्व युवराज्ञी हिमानीको अध्यक्षतामा रहेको ट्रस्टले ग्रामीण क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। हिमानी र हृदेन्द्र यसअघि 19 जेठमा काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा आयोजित दीप प्रज्वलन कार्यक्रममा एकसाथ देखिएका थिए। अमेरिकामा बसेर पढिरहेका हृदेन्द्र छुट्टीमा नेपाल आएका हुन्। छुट्टीमा नेपालमा आएका पनि राजा बन्न लागेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पोर्चुगलले 3000 भन्दा बढी नेपालीको अस्थायी आवास अनुरोध अस्वीकार गर्दै देश छाड्न सूचित गरेको छ। अस्थायी आवास हुँदै नागरिकता समेत प्राप्ति सामेल हुन सक्ने यो प्रक्रियाबाट 3279 नेपालीहरू बाहिरिएका छन्। अब उनीहरूले यो जुन महिनाको तेस्रो हप्तासम्म स्वैच्छिक रूपमा पोर्चुगल छाड्नुपर्नेछ। नेपाली सहित 33,983 जनालाई पोर्चुगल सरकारले आप्रवासी आवेदन अस्वीकार भएको जानकारी सहित देश छाड्न सूचित गरेको छ। यो संख्या हाल अस्थायी आवासको लागि पोर्चुगल सरकारलाई आवेदन दिएका मध्ये कागजात छानबिनमा रहेकाहरूको 18.55% हो। पोर्चुगलको कानुन अनुसार अस्वीकृत आवेदकहरूलाई स्वैच्छिक रूपमा देश छाड्न र 20 दिनको समय दिइन्छ। उक्त अवधिमा उनीहरूले देश नछाडेमा जबरजस्ती निष्कासनको उपाय गर्न सकिन्छ। यसरी आवेदन अस्वीकृत हुनेमा सबैभन्दा बढी भारतीय नागरिक रहेका छन्। सङ्ख्याका हिसाबले नेपाल चौथो नम्बरमा पर्दछ। धेरै आवेदन अस्वीकृत हुने 5 देशको नाम र सङ्ख्या समेत पोर्चुगल सरकारका एक मन्त्रीले सार्वजनिक गरेका छन्, जसमा भारतीय 13,466, ब्राजिलियन 5,386, बङ्गलादेशी 3,750 र पाकिस्तानी 3,005 जना प्रवासी रहेको बताइएको छ। अन्य 5,000 भन्दा बढी नागरिकहरू विभिन्न मुलुकका रहेको बताइएको छ। पोर्चुगल सरकारले केही दिन अघि गरेको प्रेस सम्मेलनमा यो जानकारी सार्वजनिक गरिएको हो। पोर्चुगल मन्त्री परिषदका एक मन्त्री एन्टोनियो लेटायो आमोरोले आप्रवासन कार्ययोजना प्रगतिबारे जानकारी दिँदै उक्त सार्वजनिक गरेका हुन्।
दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओली बारे पुष्पकमल दाहाल प्रचण्डले कुर्सी नछाड्ने, छाड्नु पर्यो भने भाँचिदिने भनेर टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीमा कुर्सी पाए पछि नछोड्ने प्रवृत्ति रहेको बताएका छन्। उनले अर्को नेताका लागि खुसी भएर कुर्सी राखिदिने र अलिकति केही भए कुर्सी नै भाँचिदिने प्रवृत्ति रहेको बताएका छन्। संसद भवनमा नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका प्रचण्डले केपी शर्मा ओलीले पार्टीमा सत्ता साझेदार दल पनि त्यस्तै व्यवहार देखाउने गरेको बताए। केपी शर्मा ओलीजी खुसी हुनुभयो भने कुर्सी राखिहाल्नुहुन्छ, मन परेन भने कुर्सी नै भाँचिदिनुहुन्छ। प्रचण्डले भने हो यो उहाँमा पहिलेदेखिको प्रवृत्ति भएको बताएका छन्। दर्शक महानुभावहरू, माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएपछि प्रचण्डलाई देउवाले फोन गरेको खुलासा भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचारको मुद्दा दर्ता भएपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेका छन्। देउवाले भएको के हो भन्दै आफूलाई फोन गरेपछि आश्चर्य परेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले देउवाले फोन गरेपछि मुद्दा दर्ता गर्ने सल्लाह नभएको रहेछ भन्ने आफूलाई लागेको बताएका छन्। अनि उनले देउबाजी झुट्टा चाहिँ बोल्नुहुन्न, हिजो फोन गर्नुभएको थियो, माधव कुमार नेपालजीमाथि जुन मुद्दा दर्ता भयो त्यस विषयमा यहाँ उहाँ आफैले मलाई सोध्नुभयो के भएको हो। अब शेरबहादुर देउबाजीले मलाई सोध्नुभयो भनेपछि त म आश्चर्यमा परेँ। देउबाले सोधेपछि सत्तारूढ दलको ठुला नेता भन्दै अलिकति ठट्टा पनि भएको प्रचण्डले बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध साधेर राखेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि मुद्दा दर्ता गर्न लगाएको आरोप समेत लगाएका छन्। त्यसो त सदनको अवरोध हटाउने विषयमा पनि देउबासँग प्रचण्डले छलफल गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्रीमा राजनीतिक प्रतिशोधको गन्ध आएको पुष्पकमल दाहाल प्रचण्डले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीमा प्रतिशोधको गन्ध आएको बताएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित सांसद भवन परिसरमा अध्यक्ष प्रचण्डले भने प्रधानमन्त्रीजीमा अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ गम्भीर प्रश्न जन्माएको छ। उनले भने पहिला अख्तियारले नै कुनै पनि नीतिगत निर्णय अख्तियारको क्षेत्र अधिकार बाहिर भएको भन्दै ललिता निवास प्रकरणमा लेखेको चिठी आफैले हेरेको बताएका थिए। तर अहिले त्यही अख्तियारले माधवजीले गरेको त नीतिगत निर्णय नै हो, त्यसैमा फेरि प्रवेश गरेको छ, सायद अख्तियारले जवाब देला। उनले भने यही हो भने कोही पनि छानबिनको दायरामा नआउन सक्ने भयो, पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच रवि लामिछानेको मुद्दामा सविता गौतम नेतृत्वको विभागको केस ब्रिफिङ भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेको पद निलम्बनकै लागि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको निष्कर्ष निकालेको छ। बिहिबार अबेर पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा रवि लामिछानेको विचाराधीन मुद्दाको बहसमा सांसद कानुन व्यवसायीहरूले केस ब्रिफिङ गरेका थिए। सांसद सोभिता गौतमले नेतृत्व गरेको कानुन विभागको आयोजनामा भएको केस ब्रिफिङमा विभिन्न 9 जना कानुन व्यवसायीहरूले बोलेका थिए। संसदीय छानबिन विशेष समितिले रकम ल्याउन रवि लामिछानेको संलग्नता छैन भन्छ, तर उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेशमा रवि लामिछानेको योजना सहभागिता र सङ्गठित प्रयासमा पैसा आएको भनिएको छ। उक्त ब्रिफिङपछि पार्टीले जारी विज्ञप्तिमा भनेको छ, तर त्यसलाई पुष्टि गर्ने प्रमाणबारे केही उल्लेख भएको छैन। सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेको पद निलम्बनकै लागि हो। यसैबीच उक्त ब्रिफिङमा 9 जना कानुन व्यवसायीहरूले रवि लामिछानेको मुद्दामा आफ्ना कुराहरूमा ब्रिफिङ गरेका थिए। वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, रमन श्रेष्ठ, मेघराज पोखरेल, सुरेन्द्र थापा सहभागी थिए। त्यस्तै अधिवक्ताहरू दिपेन्द्र झा, डाक्टर नारायण दत्त कणेल, राजेन्द्र सेड्डाई, सुदिज्ञ पन्त, सञ्जल गोले सहभागिता थिए। अधिवक्ता सुदिज्ञ पन्तले सभापति रवि लामिछानेलाई लगाइएका अभियोगबारे विस्तृत स्पष्टीगत विवरण पेश गरेका थिए। वरिष्ठ अधिवक्ता पन्तले संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको निष्कर्ष विपरीत मुद्दा लगाइएको बताएका हुन्। कुनै पनि सहकारीमा मात्र ऋण लिएका लागि निवेदन नदिएको, सहकारीबाट उहाँको बैंक खातामा पैसा नआएको र रवि लामिछानेले गोर्खा मिडियाको प्रबन्धक निर्देशकका रूपमा कम्पनीको खाता पैसा रहेको पैसा खर्च गरेको हकमा आकर्षित हुँदै नहुने फौजदारी अभियोग लगाइएको उनले ब्रिफिङका क्रममा भनेका थिए।
यसैबीच अर्का वरिष्ठ अधिवक्ता पन्तले मुद्दा गोर्खा मिडियाको सम्पत्ति ब्रिफिङ बिक्री वितरण तथा बचतकर्ताको रकम फिर्ता गर्ने सम्भावना बारे समेत टारिदिएको जानकारी गरेका थिए। जेठ 13 गते तारिखको दिनसम्म बाहिर बस्ने अधिकार थियो, तर प्रहरी उच्चको आदेश कार्यान्वयन भन्दै पक्राउ गर्यो। त्यो पक्राउ गैर कानुनी थियो, त्यसैले बन्दी प्रत्यक्षीकरणको रिटमा गई उनले बताएका छन्। कानुनको दृष्टिबाट रवि लामिछानेलाई अन्याय भएको समेत उनले बताएका छन्। यसैबीच अर्का अधिवक्ता सुरेन्द्र थापाले मुद्दा लगाइएका सहकारीमा रवि लामिछाने सुरुदेखि नै सम्बन्ध रहेर ठगी गरे भने भाष्य स्थापित गराउन खोजिएको बताए, तर उहाँ ती सहकारीमा सम्बन्ध रहेको प्रमाण कहीँ कतै नभएको समेत बताएका थिए। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्दोष भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सङ्घीय सांसदको सार्वजनिक लेखा सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव बालकृष्ण ढकालले मतदाताहरूलाई गैर जिम्मेवारी जवाब दिएको हुँदै चर्को आलोचना भइरहेको छ। ढकालले विभिन्न मन्त्रालयबाट क्षेत्रमा परेको केही योजनाहरू फेसबुकमा पोस्ट गरेका थिए। उक्त पोस्टमा हाम्रो गाउँको बाटो चाहिँ नबन्ने हो भन्ने प्रश्नमा उनले गैर जिम्मेवार जवाब फर्काएका छन्। ढकालको पोस्टमा शमशेर मोक्तानले होइन है कमरेड उल्लु घट्टु शान्तिपुर बाटो चाहिँ नबन्ने रहेछ, कुनै नेताले हेरेनन्, ठिकै छ, 84को चुनावमा त आउला नि भन्दै कमेन्ट गरेका छन्। मोक्तान नेकपा एमालेको रतुवामाइक नगर कमिटी सदस्य समेत हुन्। उक्त कमेन्टमा दर्शक महानुभावहरू उनले जवाफ फर्काउँदै उक्त कमेन्टमा ढकालले उनलाई बसाई सरेर अन्यत्रै जानु पर्यो भन्दै गैर जिम्मेवारी अभिव्यक्ति दिएका छन्। ढकालले भनेका छन्, अब घर शान्तिपुरतिर होइन गाईघाटतिर बसाई सर्नु पर्यो हो भनेर जवाब दिएपछि यति बेला चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। नेकपा एमालेका नेताहरू नै माधव कुमार नेपालको पक्ष र विपक्षमा विभाजित भएका छन्। पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीले सरकारबाट हदबन्दी छुट पाएको जग्गामा भ्रष्टाचार भएको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जनालाई बन्दी प्रतिवादी बनाएर मुद्दा दायर गरेपछि पक्ष विपक्ष प्रतिक्रिया आइरहेका छन्। 2069 सालमै आफैले मुद्दा नचल्ने निर्णय गरेर तामिलेमा राखेको फाइल अख्तियारले पुनः जगाएर मुद्दा चलाएको एक थरीले राजनीतिक प्रतिशोधबाट प्रेरित रहेको दावी गरिरहँदा अर्को थरीले भने यसलाई स्वाभाविक प्रतिक्रिया दिएका छन्। यसैबीच सरकारको नेतृत्वकर्ता एमालेको ठूलो पंक्ति माधव कुमार नेपाल विरुद्ध मुद्दा दर्ता भएकोमा उत्साहित देखिएको छ। सो पार्टीका एक थरी नेता कार्यकर्ता हर्ष बढाई गरिरहेका छन्। माधव कुमार नेपालमाथि लागेको जग्गा हिनामिनाको अभियोग नेकपा एमालेका नेतैकै हैसियतमा प्रधानमन्त्री भएका बेलाको हो भन्ने तथ्य बिर्सिएर खुच्चिङ गर्दै उछिटो काट्नेहरूलाई फेसबुकमा स्ट्याटस लेख्न यति बेला भ्याइ नभ्याइ छ।